अहिले पुल खोलेर एकदमै राम्रो भएछ है। यसो जिन्दगी साथी हो, छोरा मान्छेको जिन्दगी चाहिँ डर मानेरै बित्ने रहेछ। बुढीको डर, घरको डर, ड्युटीको डर, भूतको डर, कुनै के को पनि डर, आमा के कसको पनि डर मान्नु त्यसका बाजेको। टेक्नोलोजिया यस्तो छ। यहाँबाट चाहिँ एकदम शानदार नजारा देखिन्छ। कस्तो दामी देखिरहेको छ बादलहरू माथि। यहाँ चाहिँ पुल अहिले ओपन भइसकेको छ। अन्त खोला पनि अलिकति हो कि जस्तो घटेको रहेछ हो। ए पुलको। अन्त साथीहरू, हजुरहरूलाई के जानकारी पनि गराउन चाहन्छु भने चाहिँ यहाँ हाम्रो घरमा चाहिँ हाम्रो घरको जेठा जो दाजु चाहिँ खस्नु भएको छ होइन। अन्त उहाँको अन्तिम क्रियाक्रम यानि कि घेवा चाहिँ यो आउँदो 15 तारिक यानि कि अब आउने सन्डेको अर्को हप्ता 21 दिनमा काम परेकोले हुँदाखेरि चाहिँ अब आउने 15 जुनको दिन चाहिँ काम परेको छ हो। यदि हजुर कसै पनि आउनु चाहनुहुन्छ र तपाईँहरूलाई यदि डेट थाहा थिएन भने चाहिँ मैले भनिदिइहालेँ, 15 जुनको दिन चाहिँ अन्तिम काम रहेको छ हाम्रो दाजुको हो। हेलो एभ्रिवान, लसो फ्याफुल्ला, नमस्ते सबैमा। म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। भिडियो इन्जोय गर्नुहोला साथीहरू। र आज भने धेरै दिनको बादमा फेरि सानो छोटो मिठो भ्लग लिएर आउँदैछु तपाईँहरूको समक्षमा होइन। त्यस्तो खासै त केही छैन, ऱ्यान्डम भ्लग हुनेवाला छ। अन्त यति बेला भने चाहिँ अहिले बेलुकाको 5 बज्न आँट्यो हो। म चाहिँ आफ्नो घरतर्फ जानु लागेर रेडी भइरहेको छु। ड्युटीबाट अलिकति छिटो छुट्टी मागेर आएर चाहिँ एकदम तयार मयार भएर घरतर्फ जानु लागि एकदम रेडी भइरहेको छु हो। सुलभ साथी आउँदैछ, अन्त उहीसँग जानु लागि चाहिँ भनेर रेडी भइरहेको छु। मेरो घर चाहिँ उता मेरो आफ्नो खास घरमा जानु लागिरहेको छु हो। किन भन्दाखेरि अलिकति दुःखद खबर छ होइन, मेरो दाजु चाहिँ त्यहाँनिर बित्नु भएर चाहिँ अब अहिले घर कोही हुनेछ। दाजुको काम त्यो उसको हुन्छ नि संस्कारहरू त्यो जुन गर्नु पनि सकेकै छैन, 21 दिनमा काम छ हो। अनि त्यही भएर चाहिँ अहिले म उता घरतर्फ पनि जानु पर्दैछ। बेला बेला चाहिँ के गर्नु, जानै पऱ्यो होइन, आफ्नो घरभित्र परेको छ। सो यस्तै नै हो। अहिले भने चाहिँ यहाँ लुगासुगा लाएर रेडी सेडी भएर चाहिँ साथीलाई पर्खिरहेको अवस्था छ। म चाहिँ रुममै छु अहिले हो। साथीले ठ्याक्कै फोन गरेपछि फुत्तै निस्केर स्वाटै जाने हो। अरू बेला जस्तो गाडी पर्खिनु चाहिँ परेन आज। सो त्यही नै छ। अब एकदम ऱ्यान्डम भ्लग हुनेवाला छ आजको। हजुरलाई सबै नै देखाउने कोसिस गर्नेछु। अन्तिम समय हेरेर सबैले साथ दिनु होला है त साथीहरू। सो गाइज, अहिले चाहिँ म यहाँ साथीलाई पर्खिरहेको छु हो। साथी चाहिँ आइबिएमसम्म आइपुग्यो अरे। त्यहाँ चाहिँ आएपछि चाहिँ चट्टै जाने हो। पानी पर्ला पर्ला जस्तो पनि छ। पानी पऱ्यो भने चाहिँ प्रब्लम होता है कि, त्यही भएर छिटो जानु पर्ता है। साथी चाहिँ आइबिएम भर्खर आइपुग्यो भन्दैछ। सो हेर्दै जाउँ, पानी चाहिँ नपरोस् भन्ने नै कामना छ मेरो चाहिँ। पर्दैन होला सायद, छिटो आउँदैछ तर मलाई नै प्रब्लम हुन्छ नि त। रात परेपछि भूतको डर, पानीको डर, अब छोरा मान्छेको जिन्दगी चाहिँ डर मानेरै जाने रहेछ हौ। खै के हो, यस्तै रहेछ जिन्दगी साथी हो। छोरा मान्छेको जिन्दगी चाहिँ डर मानेरै बित्ने रहेछ। बुढीको डर, घरको डर, ड्युटीको डर, भूतको डर, कुनै के को पनि डर, आमा के कसको पनि डर मान्नु त्यसका बाजेको। एकछिन ढिलो हुँदा के हुँदैन, अब पुगिहालिन्छ होइन। यति बेला चाहिँ हामी यहाँ सुलभको घरमा आइपुग्यौँ हो। अन्त अब चाहिँ यहाँबाट हामी यो स्कुटी लिएर जाने। सुलभ यहाँनिर वासरुम गइरहेको छ। यहाँको मौसम भने यस्तो छ अहिले चाहिँ एकदम। हाम्रो नालामको नजारा यस्तो छ साथी हो। मौसम भने एकदमै चिसो शीतल क्या त। हाम्रो मामरिङहरू हेरेर धेरै चिसो छ नि यहाँनिर, दामी छ है। एज you can C. अब यो स्कुटी लिएर हामीले ओह्रालोतर्फ लाग्ने। ल है त साथी हो, यति बेला चाहिँ यहाँनिर दाजु यहाँ जो छ हाम्रो, यहाँ आँसु, यहाँ म सेलरोटी खुवाइहुँदैछ। ए ऊ पर भाउजू हुनुहुन्छ यहाँनिर। थकेको अवस्था बेलामा यस्तो सेलरोटी च्वाप्प चियामा जोप्ने, क्वाप्प खाने। यहाँ दाजु छ हाम्रो।
कार्टुनै राखेर भयो।
के हो,
कार्टुनै राखेर।
कार्टुनै राखेर खुवायो भने फेरि गोर्खे खुवायो।
अब यो हातको झुन्छ धुँदै।
सो गुड मर्निङ गाइस, भर्खर उठेको अवस्था हो। भर्खर उठेपछि यस्तै हो यहाँनिर। बिहानै अहिले 5:30 भयो हो। अब चाहिँ यहाँबाट फेरि कुद्नुपर्ने अवस्था, फेरि ड्युटी पनि त भ्याउनु पऱ्यो होइन। मैले चाहिँ गोर्खे चुलामा तताएको पानी पिउनु आँटेको, तताएको पानी यस्तै हुन्छ यो गाउँ बस्तीमा चाहिँ। कि कसो त हौ। ल यहाँ ग्यास घटाउने यस्तो छ है, ग्यास घटाउने बढाउने हो यो चाहिँ। यो चाहिँ ग्यास आगो बढाएको टेक्नोलोजिया। हाम्रो आँसु जोजो दाजु भित्र अगु चाहिँ खाना बनाउँदैछ एकदम बिहानै खाना सब्जी रेडी। ए अब यता खाना सब्जी रेडी, अघि भात पाकै सब्जी पाक्दैछ। 5:30 मात्रै हुँदैछ टाइम। त्यस्तो छ है यो चाहिँ। ओइ ओइ ओइ, ऊ बिरालोलाई त एट्याक दिइहाल्यो नि। यिनीहरूले बिरालोलाई गर्दो रहेछ नि त यिनीहरू तिमीहरूले। ए ठुइस तिर तिर। अनि म ठुइस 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 फुइस ठुइस फुइस यहीँ छ। ल है त साथी हो, अब भने चाहिँ लाग्यो हो। अब हिँड्नुपर्छ फेरि एक देश गएर ड्युटी भ्याउनुपर्छ हो, साह्रो छ नि हौ। अन्त म चाहिँ यहाँ लागेको अवस्था, आँप त कत्रो बढी रहेछ, तर यस्तो रहेछ, यत्रो बढी आँप यस्तो रहेछ है। आँप चाहिँ ठुल्ठुलो, अरे आँप त यहाँ त ठुल्ठुलो फल्दो रहेछ त हौ। ए तर यस्तो रहेछ, अरे यस्तो बोटमा पनि आँप त खतरा फल्दो रहेछ त हौ। ठिकै छ। ल है त अब लागेको म चाहिँ ओह्रालो जानुपर्छ तल, तार खोला निस्केर घिर्लिङबाट फेरि पार भएर फेरि बेङ्गालबाट गाडी पक्रेर रम्फू गएर अनेक पो गर्नुपर्छ यहाँ त। सो गाइस हाम्रो गाउँमा पनि रोड चाहिँ छ, तर गाडी छैन नि त। रोड चाहिँ छ नि, यहाँनिर गएर यतापट्टि चाहिँ मेरो बारी छ होइन, यहाँबाट सट्टै गएर त्यहीँबाट रोड यस्तो पर टर्न भएको छ, तर के गर्नु गाडी छैन। ठुइस ठुइस आइज। यो जग्गामा चाहिँ घरमा पालेको कुखुरा मात्रै नभएर वन कुखुरा धरी पनि बाँच्छ, बाँच्दैछ। घर कुखुरा पनि बाँच्दैछ, ऊ वन कुखुरा पनि बाँच्दैछ। यस्तो छ यहाँ चाहिँ। उयो चाहिँ घरको कुखुरा हो, पुरा कम्पिटिसन हुँदैछ घरको भाले र वनको भालेसँग। एकदम अलग्गै अलग्गै चिनिहाल्छ बासेको वन कुखुरा र घरको कुखुरा। सो गाइस म चाहिँ यहाँनिर योबाट यहाँ माथि रोडबाट सर्टकट यस्तो आएँ होइन। अब यहाँ रोडै रोड जानु छ ओह्रालो, हिँडेको हिँडेकै अब ओह्रालो तलदेखि घिर्लिङमा पारी, घिर्लिङ त सबैले देखिहालेको होइन। यस्तो छ गाउँघरको बाटोघाटो भने यस्तै हो है। यता पारी चाहिँ मेरो जमिन हो, यहाँ पारी होइन, पारीबाट दामी देख्छ नि भ्युस। यस्तो छ, यहाँबाट चाहिँ एकदम शानदार नजारा देखिन्छ। यहाँनिर चाहिँ हाम्रो जीवन जोजोको घर छ हो। अन्त यहाँबाट यस्तो देखिन्छ, हाम्रो घर माथि हो, भर्खर म त्यहीँबाट आएको अहिले। यस्तो छ, यहाँबाट मजाको देखिन्छ यहाँबाट भ्युस, कस्तो दामी देखिरहेको छ बादलहरू माथि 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 भने जस्तै। अब यो रोडै रोड जानुपर्ने हुन्छ। म चाहिँ यहाँ घर पनि क्रस गरेँ हो। यस्तै छ है गाउँघरको रोड भनौँ बाटोघाटो भनौँ यस्तै छ होइन। त्यही हो, गाउँ बस्ती यस्तै त हुन्छ नि, कस्तो हुन्छ होइन, सहर बजार भएको यस्तै छ यहाँको। सो गाइस घाम भने एकदमै चर्किनु थाल्यो फेरि हो। म चाहिँ रोडमा भट्टाभट्टी हिँडेकै हिँडेको हिँडेकै अन्त यहाँनिर टिस्टा खोलाको नजदिक नजदिक पुग्दैछु म यहीँ। As you can see the Teesta Khola is near by me. यहाँनिर चाहिँ अब म यहाँ तल पुगेर घिर्लिङबाट तरेर पारी जानुपर्ने अवस्था हुन्छ है साथी हो। ए यस्तो छ, So I'm still walking on the road. So त्यही हो। सो गाइस, म चाहिँ अहिले यहाँ कम्पनीमा आइसकेँ, मतलब यहाँ थलथले तार खोलामा। अब यहाँदेखि चाहिँ ओह्रालो हिँडेर पारिपट्टि जानुपर्ने हुन्छ अवस्था हो। यो पुल पनि ओपन भएछ अहिले चाहिँ, झोलुङ्गे पुल। अस्ति घिर्लिङ थियो हो, अहिले पुलबाट हिँडेर जानुपर्ने अवस्था। अवस्था चाहिँ पसिनै पसिना भइराखेको छ क्या। अनि सो गाइस, यो चाहिँ तार खोला थलथले कम्पनीको नजारा हो। एनएसपिसी ल्याङ्को के के भन्छ, अझै के के कम्पनी थपेको होला, यस्तो छ। As you can see guys, यहाँ चाहिँ पुल अहिले ओपन भइसकेको छ। अन्त खोला पनि अलिकति हो कि जस्तो घटेको रहेछ हो। ए पुलको नजारा यस्तो छ। पुल चाहिँ अहिले ओपन भएछ साथी हो। झोलुङ्गे पुल खोला यस्तो छ, वरिपरि वरिपरि नजारा। खोला भने यस्तो छ, एकदम भयानक। धन्न अस्ति चाहिँ घिर्लिङमा तर्नु पर्थ्यो, त्यही पनि वारीदेखि पारी पुग्नु 15 मिनट लाग्थ्यो होइन। अहिले पुल खोलेर एकदमै राम्रो भएछ है हो, दामी भयो। यो पुलमा चाहिँ एउटा स्कुटी बाइक पनि आँट्ने रहेछ, त्यत्रो ठुलो भएछ झोलुङ्गे पुल। सो गाइस, अहिले चाहिँ म यहाँ तार खोलाको मेन हाइवेमा आइपुगेँ है। यहाँबाट आउनुपर्ने हुन्थ्यो है, आइपुगेको छु। अब गाडी कतिको पाइने हो, यस्तो छ नजारा। यस्तो भइगयो नि, पसिनै पसिना आएर। आज चाहिँ खतरै नै हिँडाइ हुँदैछ। रम्फूको अटल सेतुदेखि फेरि हिँडाइ हुँदैछ। यसका बाजे के आउँछ अगाडि, फेरि यहाँनिर सर्टकट जाँदैछु म जति बेला। हिँडाइ खतरै भयो आज। ल है साथीहरू, यति बेला चाहिँ आफ्नो रुममा आइपुगेको अवस्था हो। एकदमै हत्तु भएर थकित भएर अब एकछिनमा फेरि ड्युटी जाने बेला भइहाल्छ हो। त्यही नै हो आजको मेरो सानो छोटो मिठो भ्लग यहीँसम्म नै थियो। सबैलाई मन पऱ्यो भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्दै गर्नुहोस् Ghising vlog. Till then take care, bye bye everyone, see you in next vlog.